बिर्तामोड प्रहरीले प्रतिबन्धित लाखौं ट्याबलेट औषधि र लागु औषध सहित एकजना पक्राउ गरेको छ।
घरको दुईटा कोठामा चाहिँ कोठा भाँडा भुइँतलाको दुईटा कोठामा चाहिँ कोठा भाडा लिई त्यहाँ चाहिँ औषधि, यो लागु औषध र प्रतिबन्धित औषधिहरू भण्डारण गरिराखेको अवस्थामा एकजना मान्छे, यो चाहिँ जिल्ला झापा अर्जुनधारा नगरपालिका 6 बासपुल बस्ने वर्ष 25को विनोद घिमिरेलाई नियन्त्रणमा लिएको छौँ र उनले चाहिँ यो भण्डारण गर्न ओसार पसार र बिक्री वितरण गर्दै आइरहेको यो विभिन्न किसिमका लागु औषधहरू र प्रतिबन्धित औषधिहरू बरामद भएको छ। यसमा चाहिँ ट्रामाडोल क्याप्सुल छ 1,03,800 ट्याबलेट, ट्रामाडोल क्याप्सुल 1,03,800 ट्याबलेट छ। ट्रामाडोल इन्जेक्सन 1870 एम्पुल छ। त्यसै गरी यो ट्रामाडोल एसेटामिनोफेन भन्ने ट्याबलेट छ अर्को, त्यो चाहिँ 4050 ट्याबलेट हामीले बरामद गरेका छौँ। त्यसै गरी यो डाइक्लोमाइन एचसिएल ट्याबलेट भन्ने छ, यो चाहिँ अरू यो बाँकी तिनवटा औषधिहरू चाहिँ यो प्रतिबन्धित औषधि हो, नेपालमा चाहिँ बिक्री वितरण गर्न पाइँदैन। यो डाइक्लोमाइन एचसिएल ट्याबलेट चाहिँ 9700, सरी 97,700 ट्याबलेट हामीले बरामद गरेका छौँ। त्यसै गरी अर्को यो जेनेग्रा ट्याबलेट छ, यो चाहिँ 8900 ट्याबलेट हामीले बरामद गरेका छौँ। त्यसै गरी अर्को यो टर्मिपिल किट्स, यो मिसोप्रोस्टल पनि भन्छ यसलाई, टर्मिपिल किट्स 7650 ट्याबलेट हामीले बरामद गरेका छौँ। यो प्रतिवादीको साथबाट एउटा मोटरसाइकल, यो यामाहा कम्पनीको मोटरसाइकल पनि हामीले बरामद गरेका छौँ। त्यसै गरी निजले प्रयोग गर्दै आएको दुईवटा मोबाइल सेट, दुई थान मोबाइल पनि हामीले बरामद गरेका छौँ। अब निज प्रतिवादी, पक्राउ प्रतिवादीलाई आजै लागु औषध भण्डारण, ओसार पसार तथा बिक्री वितरण कसुरमा मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया हामीले अगाडि बढाउँछौँ आजै। र यो बाँकी यो प्रतिबन्धित औषधि जुन चाहिँ नेपालमा चाहिँ बिक्री वितरण गर्न प्रतिबन्ध लगाइएको छ, ती औषधिहरू चाहिँ औषधि व्यवस्था विभागसँग हाम्रो समन्वय भएको छ। औषधि व्यवस्था विभागको टोली आएर उहाँले आफ्नो प्रक्रिया अनुसार गर्नुहुन्छ। यहाँ अहिले हजुरहरूलाई यो देखाइरहेको औषधि बाहेक यो जुन दुईवटा कोठा छ त्यहाँ अरू मिक्स औषधिहरू धेरै छन् त्यहाँ, तर थोरै थोरै क्वान्टिटीको औषधि छन्। त्यो चाहिँ हामीले चाबी लगाएर सिल गरेर राखेको अवस्था छ। भरे औषधि व्यवस्था विभागबाट टोली आएपछि त्यो पनि उहाँहरूले आफ्नो प्रक्रिया अनुसार गर्नुहुनेछ। अब यो बरामद अहिले हामीसँग यो बरामद भएको ट्रामाडोल ट्याबलेट, एम्पुल र यो अर्को ट्रामाडोल र एसिटामिनोफेन ट्याबलेट, यो तिनवटा यो लागु औषधमा चाहिँ यो सहित पक्राउ प्रतिवादीलाई आजै लागु औषध भण्डारण, ओसार पसार र बिक्री वितरण कसुरमा हामीले मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाउनेछौँ।
एग्रेसिभली यसको रोकथाम, नियन्त्रण, कारवाही प्रक्रिया, कारवाही बढाउने र जफत गर्ने कार्यहरू चाहिँ तीव्र रूपमा सञ्चालन पनि गरिरहेको छ। त्यसै सिलसिलामा विभिन्न ठाउँमा विभिन्न प्रहरी युनिटहरूले दुर्व्यसनीहरूलाई चाहिँ कार्यालयमा ल्याएर काउन्सिलिङ गर्ने, उसको अभिभावकलाई बुझाउने, तिन पुस्ते चाहिँ अभिलेख राख्ने र पुनर्स्थापना केन्द्रमा पठाउने कार्य पनि भएको छ। र यो कारोबारी गर्ने, विशेष रूपमा चाहिँ कारोबारी गर्ने जुन छ, जो व्यक्ति अथवा मानिसहरू संलग्न छ, त्यसको विरुद्ध चाहिँ झापा प्रहरी एग्रेसिभली प्रस्तुत भएको छ। यो त्यसैको उपलब्धि हो। यसमा झापा प्रहरी लगायत सम्पूर्ण तपाईँ आमवासी, पत्रकार सबैको यो साथ सहयोग हो। सूचनाहरू हाम्रो सबभन्दा महत्त्वपूर्ण हो। त्यसको अलावा प्रहरीले पनि विभिन्न माध्यमबाट सूचनाहरू सङ्कलन गरिरहेको हुन्छ, निगरानी गरिरहेको हुन्छ, सर्भेलेन्स गरिरहेको हुन्छ। र यो ठुलो मात्रामा यो जुन लागु औषध बरामद गर्न सफल पनि भएको छ बिर्तामोड प्रहरी, झापा प्रहरी। र हामीले केही समय अगाडिदेखि नै कम्पेरिटिभली जस्तै ब्राउन सुगरहरू ठुलो मात्रामा बरामद भएको थाहा पाउनु भएको छ तपाईँहरूले पनि। बरामद हुँदाखेरि गाडीसहित मान्छेहरू नियन्त्रणमा आएको अवस्थाहरू पनि छ। विभिन्न ठाउँबाट चाहिँ यहाँबाट त्यसलाई किनेर विभिन्न गन्तव्यमा पुर्याउने अवस्थाहरूमा चाहिँ प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ। कम्पेरिटिभली गत सालभन्दा गत सालको अवस्थामा ठुलो मात्रामा पनि ब्राउन सुगरहरू पक्राउ परेको हो, नियन्त्रण बरामद भएको छ, मानिस पनि नियन्त्रणमा आएको छ र मुद्दाको सङ्ख्या पनि वृद्धि भएको छ। र आगामी दिनमा यसलाई रोकथाम तथा यसको खपतलाई कम गर्न तथा निकासी अथवा ओसार पसारलाई नियन्त्रण तथा कडाभन्दा कडा कारवाही गर्नलाई जापर प्रहरी लगायत सम्पूर्ण सरकारवाला निकायहरू अगाडि बढाएको छ। विशेष गरी खुला बोर्डर जस्तै 144 किलोमिटर बोर्डरको अवस्थामा विभिन्न माध्यमबाट कसैले गाडीमा ल्याएको छ, कसैले शरीरमा लुकाएर ल्याएको छ, कसैले भित्री अङ्गहरूमा लुकाएर ल्याएको छ, कसैले चाहिँ साइकलको पाङ्ग्रामा ट्युबभित्र सब पनि ब्राउन सुगरहरू लागुऔषधहरू बोकेको अवस्था छ, कसैले साइकलमा लुकाएको छ। विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट नाका मात्रै नभएर विभिन्न खेतबारीबाट खोला तरेर अथवा जङ्गलको भागबाट क्रस गरेर आएको अवस्थामा चाहिँ प्रहरीले विभिन्न व्यक्ति साथ लागुऔषध पनि बरामद गरेको अवस्था छ। मैले के पनि भन्छु भने यसमा आम समुदाय, स्थानीय तह, सम्बन्धित सरकारवाला निकायहरू, सबै पत्रकार साथीहरू सबै टिम लागेर यसलाई चाहिँ यसको खपत, मैले पनि भने खपतको मात्रा, कारोबारको सङ्ख्या, कारोबारीलाई एकदम कठोरतापूर्वक कारवाही गर्न, नियन्त्रण लिन, कानुन कारवाही गर्न सबै हामी लाग्नुपर्ने अवस्था छ यसको रोकथाम तथा नियन्त्रणको लागि। धन्यवाद।
जुन हामीले यो हिजो अलिकति ठुलो परिमाणमा यो ट्रामाडोल ट्याबलेट र यो ट्रामाडोल इन्जेक्सन लगायत यो अन्य प्रतिबन्धित औषधिहरू जुन हामीले बरामद गर्न सफल भएको छौँ, यो चाहिँ केही समय अगाडिदेखिको हाम्रो निगरानी सूचना आएको थियो हामीलाई, यसरी भण्डारण हुन्छ, कारोबार हुन्छ या यो ठाउँबाट अन्यत्र चाहिँ सप्लाई हुन्छ भन्ने सूचनाको आधारमा हामीले केही समय पहिलेदेखि निगरानी गरेको अवस्था हो र हिजो चाहिँ हामी सफल भयौँ। यसमा संलग्न यो ओसार पसार, बिक्री वितरण, भण्डारण गर्ने कार्यमा संलग्न यो अर्जुनधारा नगरपालिका 6 बस्ने वर्ष 25 को विनोद घिमिरे सहित यो अहिले बरामद भएका यो लागु औषधहरू यो ट्रामाडोल ट्याबलेट 1,03,800 बरामद भएको छ। त्यसै गरी ट्रामाडोल इन्जेक्सन 1870 एम्पुल बरामद भएको छ। त्यसै गरी यो ट्रामाडोल र एसिटामिनोफेन ट्याबलेट 4050 ट्याबलेट बरामद भएको छ। त्योदेखि बाहेकको अन्य प्रतिबन्धित लागु औषधहरू पनि हामीले बरामद गरेका छौँ। अब यो सिनारियो हेर्दाखेरि यो अहिले यो जुन बरामद भएको यो परिमाण छ, यो हेर्दाखेरि अहिलेसम्मको यो ठुलो परिमाणमा चाहिँ बरामद भएको यो लागु औषध हो। र यसले चाहिँ अहिले यो हाम्रो अनुसन्धानले चाहिँ के देखाएको छ भन्दाखेरि केही मेडिकल व्यवसायीहरू पनि जसले चाहिँ क्लिनिक खोलेर मेडिकल पसल सञ्चालन गरेर बस्नु भएको छ, उहाँहरूबाट पनि यस्ता चाहिँ प्रतिबन्धित औषधि र यो लागु औषधहरू चाहिँ बिक्री वितरण हुँदो रहेछ भन्ने कुरो चाहिँ देखाएको छ र यस सम्बन्धमा हामीले थप अनुसन्धान गरिरहेछौँ।